मैले बिरामी हेर्दाखेरि सामान्य रूपमा प्रश्नहरू चाहिँ मैले के गर्छु भन्दाखेरि उनीहरूको अश्लील चित्र, भिडियो अथवा अश्लीलतासँग कस्तो खालको सम्बन्ध छ भनेर होइन। यस्तो यस्तो उत्तर सुनेको छु कि होइन, मैले छक्कै पर्छु, यस्तो पनि हुन्छ र, यस्तो पनि हुन्छ भनेर। मलाई मैले सुनेका कुराहरू साथीभाइसँग कुरा गरेकोबाट होइन, पढेकोबाट चाहिँ कति कुराहरू चाहिँ नै थाहा हुन्छ कि। मैले सामान्य रूपमा नै हरेकचोटि पनि सोधिरहेको हुन्छु, कति पैसा खर्च गर्छौ महिनाको, हप्ताको। अनि धेरै जसोको चाहिँ यो रोग लुकाएर राखिरहेको हुन्छन् के, अनि परिवारले थाहा पाएपछि त्यो दिन जस्तो नराम्रो कहिले हुँदैन क्या, लाज मर्दो नै हुन्छ होइन। मैले चाहिँ अब कति कस्तो कस्तो हुन्छ भने पैसा यति छुट्याएर राख्ने यति महिनाको, र यति पछि एकदमै एकदमै केटा पनि हुन्छ केटी पनि हुन्छ होइन। केटाहरू ले पनि त्यही व्यापार गरिरहेको पनि हुन्छन्, केटीले पनि व्यापार गरिरहेको हुन्छन्। अनि त्यसको व्यापारबाट कन्ज्युमर भनौँ न, यो चाहिँ एकदमै लाजमर्दो र डरलाग्दो रोग हो क्या, धेरैजनाको हुन्छ। मैले हेर्ने धेरैजनाको हुन्छ, सबैजनामा हुन्छ भन्न खोजेको त होइन, यो लुकेर बसेको हुन्छ होइन। तर यो कुरा चाहिँ नि गर्नु एकदम जरुरी छ है, आफ्नो थाहा नै नहुँदैन क्या, थाहा नै हुँदैन, आफ्नै नाकमुनि भइरहेको हुन्छ होइन। तर पैसा बचिरहेको छैन, पैसा कता कता गइरहेको छ अथवा के भइरहेको छ होइन। यो कुराहरू चाहिँ नि यसमा लाज मान्नुपर्ने पनि छैन र आफ्नो पार्टनरसँग कुरा गर्नु, डक्टरसँग कुरा गर्नु, यो रक्सीको लत जस्तै अरू लागु पदार्थ दुर्व्यसन जस्तै तपाईँको मस्तिष्कलाई यस्तै हाइज्याक गरिदिएको हुन्छ कि, यस्तो नै गरिदिएको हुन्छ कि तपाईँ कुरा गरेर यसको उपचार चाहिँ गर्नु जरुरी हुन्छ है। यो विभिन्न खालको हुन्छ क्या, कसैले चाहिँ पैसा पठाएर अब पैसा सकिएपछि त्यो सकिने हुन्छ कति कुराहरू, कति कुरा फोनबाट हुन्छ, कति कुरा चाहिँ नि विभिन्न विभिन्न थरीको हुन्छ, विभिन्न थरीको हुन्छ होइन। कति समयमा त अब धेरै वर्ष अगाडि एउटा साथीले भन्थ्यो, उसको एउटा के हेरेर आएको बिरामीले चाहिँ नि मान्छेहरू केही महिना केही महिनामा चाहिँ नि हुन्छ नि त्यो बिन्ज भनेको मतलब 4-5 दिन चाहिँ जो पाए त्यही, जो पाए त्यही पैसासँग जे पाए त्यही गर्ने, अनि त्यसपछि आएर चाहिँ नि एकदमै त्यो बिहेभियर चाहिँ नि जे पाए त्यही भइराख्ने खालको के, र कतिजनालाई रोग पनि सार्ने त्यस्तोहरू पनि भइरहेको हुन्छ कि कति उसमा चाहिँ यो एकदम जटिल खालको हुन्छ कि यो मानसिक रोग पनि हो र उपचार हुन्छ, कुरा गर्नु होला। र कतिले चाहिँ नि आफूले आफूलाई सुखमा पार्ने सन्तुष्टि दिने पनि त्यो पनि अति धेरै हुन्छ है। यस्तो अब सबैले यसो भन्नु होला खालि म यसैको मात्र कुरा गर्छु भनेर, तर मैले यसैमा बेस हुन्छ धेरै जसो कुराहरू, सुख दुःख डिप्रेसन एन्जाइटी भरभरको कति कुराहरू यो चाहिँ नि होइन। अब अरू कुरा त सबैले गरिहाल्छन् नि, यो कसैले गर्न नसक्ने कुरो होइन, यो भन्न असिलो मान्ने कुरोहरू चाहिँ नि भनेर गरेको हो। अब चल्यो कुरा गर्नु है आफ्नो परिवारसँग, आफ्नो स्वास्थ्यकर्मीसँग यसको बारेमा है, लाज मानेर नबस्नु होला। जति रोग पाल्यो यो बढ्दै जान्छ, यो एकदमै गाह्रो र जटिल रोग हो।